पहिला नि सासु ससुराले त्यस्तै रक्सी खाने, लहार्ने, बारी बारी बास हुन्थ्यो। बाँच्यो के मर्न सकिएन, दुःख पाउन लेखेको भएर त होला नि।
आज तपाईँले चाचाजना छोरा छोरीहरू अपाङ्गता पाउनु भएको छ है। आज छोराछोरीले हेरेर के अरे एउटा जिउने सहारा पनि भएको छ नि तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई?
हजुर। नै छैन, बरु आफू त्यस्ता खान् कि रक्सी खाएर ससुराले पिट्ने के अरे, अन्त खाने भाग छुनै पाइन्थेन, भागिन्थ्यो। नाम लगाइसा लियो डुग्रो बुन्थ्यो दाउरा घाँस खोज्न जा बिटी जडाएको थियो कि ससुरा। अन्जलाई दिएको आँखा नदेखिनलाई।
भनेपछि
5 रुपियाँ पैसा माग्दा नि नदिने मान्छे छन् कि गाउँमा त।
नमस्कार आमा, आरामै हुनुहुन्छ?
नमस्ते। ठिकै छ हजुर।
अनि के गर्नुभएको थियो त अहिले यसभन्दा अगाडि?
के गर्ने अब, मेलापात गरेर छोराछोरी पाल्ने, एउटा भैँसी बान्ने, एक हल गोरु तुताइन के अरे। पहिला नि सासु ससुराले त्यस्तै रक्सी खाने, लहार्ने, बारी बारी बास हुन्थ्यो। त्यसरी बस्यो। छोराछोरी यस्तो पाइ कता छोडेर जाने र।
अनि
उठेरको जमाना पैसा नदेखिने, 4 महिना मकै लिएर खुवाउँथे पाल्थ्यौँ के अरे, पेटभरि खान नपाएको होला नि। यस्तै छोराछोरी आफूले नि त्यस्तै सिस्नो टिपेर खाने, बर्खामा कोइलपात टिपेर खाने गरियो, बाँच्यो के मर्न सकिएन, दुःख पाउन लेखेको भएर त होला नि।
आज तपाईँले चाचाजना छोरा छोरीहरू अपाङ्गता पाउनु भएको छ है। आज छोराछोरीले हेरेर के अरे एउटा जिउने सहारा पनि भएको छ नि तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई?
हजुर। नै छैन, बरु आफू त्यस्ता खान् कि आफू फेरि मेलापात गर्न बसो सकिन्न। त्यही बुहारी छ, बुहारीले गर्छ, बुहारी हिँड्छ, गोरु चराउँछ, मेलापात हिँड्छ।
कति वर्षको हुनुहुन्छ तपाईँ?
खोइ म 5 साले हो के अरे, कति वर्षको थाहै छैन मलाई।
71 वर्षको हुनुभएछ है। जस्तै यो उमेरमा पनि जस्तै अब मजाले घरमा बसेर खाने, छोराछोरीको कमाइ खाने उमेरमा अझै पनि मेलापाता गर्नुहुन्छ, दौडधुप गर्नुहुन्छ, कति दिनसम्म गर्न सक्नुहुन्छ होला?
हजुर।
भोलि त पक्कै गर्न सक्नुहुन्न होला। त्यति बेला के होला उहाँहरूको हालत है?
सकिन्न। अहिलेसम्म त मकै खन्न हिँड्ने हो, घरको मकै पनि खन्ने हो के अरे। अब आइसालदेखिबाट गोरु चराउन नसक्ने होला के अरे। गयो दिन पुग्यो, के कति गर्ने हो। छोरछोरी नि अब सबै यस्ता, त्यो एउटी बुहारी ईश्वर भगवान्ले फेला पारेको त लियो जेठोले के अरे। त्यसको किस्मत त्यस्तै यस्ता जान पाल्न भने त होला नि भगवान्ले लगाइदिएको। त्यही बुहारी टाठी छ, मेलापात गर्ছি, दाउरा घाँस खोज्ছি, यताउति अरू पर्नु गर्छ।
भगवान् भएर आउनु भएको छ उहाँ है।
हजुर।
कहिलेकाहीँ दुःखमा पक्नुहुन्छ होला नि, मलाई यत्रो दुःख छ, सबै अपाङ्गता छन्, मलाई मात्रै धेरै काम गर्नुपर्छ, एउटा केही सहारा छैन, केही भन्नुहुन्छ होला नि है बुहारीले?
बुहारीसित
बुहारीले त तपाईँलाई भन्नुहुन्छ होला।
बुहारीले भनिदिने, आफ्नो मन आउला के अरे मलाई भनिदिने।
ए कहिलेकाहीँ दुःखेसो पक्नुहुन्न?
नै अब ती तिनवटा केटाकेटी झ्याउ झ्याउ गर्छन् के अरे, यसो केटाकेटी सुत्न थाल्छन्, बिहानमा उठेर काम गर्नु पऱ्यो के अरे, त्यो अरे दुःख सुख कुरा होइन। अलिक केटाकेटी जस्तो छ, आवारा छ कि बुहारी, अलिक उमेर पो छैन, त्यो भएर त्यसको बुद्धि पनि आएको थिएन। केटाकेटीमा जाए जन्म भयो कि छिटै नि छोरा छिप्पिएको भएर त होला नि।
अनि जस्तै
बुहारीको दाजु उमेर पो छैन, बोल्न त्यति नि जान्दिनँ कि म चाहिँ पनि।
तपाईँले चाहिँ डक्टरले भन्दाखेरि पोसिलो खानेकुराहरू नखाएर तपाईँले यस्ता छोराछोरी जन्माउनु भयो भनेर भनेको छ होइन, त्यो कस्तो त्यति बेला खाना राम्रोसँग पाउनुहुन्थेन तपाईँले?
खान पाइन्थेन। अब त आँटो खोलेर आँटो काम गरो काम गरो, खोलेर आँटो खाने त रक्सी खाएर ससुराले पिट्ने के अरे, अन्त खाने भाग छुनै पाइन्थेन, भागिन्थ्यो। नाम लगाइसा लियो डुग्रो बुन्थ्यो दाउरा घाँस खोज्न जा बिटी जडाएको थियो कि ससुरा। सासु नि त्यस्तै, ससुरा नि त्यस्तै थिए।
जस्तै अब यति धेरै तपाईँको घरमा चाचाजना छोराहरू छोरीहरू तपाईँको अपाङ्गता हुनुहुन्छ, कमाएर लिने कसैले लिन सक्दैनन् होइन, गरेर खान कसैले सक्नु भएको छैन। दसैँ तिहार चाडपर्व आउँदाखेरि कसरी जिन्दगी जिउनुहुन्छ, कस्तो हुन्छ त्यति बेला? मिठो मसिनो खानुहुन्छ?
अब दसैँ तिहार साल पर्व आउँदा के गर्ने, छ साउले पटे चामल खाने हो के अरे, नपटे आँटो मकै पिस्यो, आँटो पकायो खायो साग सिस्नुसित।
कहाँ मिठो खान जाने त अब आफूले गर्नु सकिन्न।
कति जति उत्पादन हुन्छ मकै आँटो? तपाईँको बारी कति छ?
बारी ती एक दिन मकै छर्न एक दिन लाग्छ, छैन धेरै बेचेर खाएर। चार हलको मेलो थियो के अरे, सोही साल बेच्दै खाने अरे एक हलको मेलो छ।
कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
हजुर,
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मेरो बिहे भएको 9 वर्षमा।
कसरी बिहे गर्नुभयो? भागेर बिहे गर्नुभयो कि
कहाँ भागेर म त्यो कपडा लाउन नजाने, कपालभरि जिम्रा सिटोको पनि आमा बाउले हात उठाएर दिएको। जमिन जग्गा प्रशस्त छ भनेर अन्डोलाई दिएको, भान्जा हो ती बाबाको के अरे त्यो भान्जालाई दिएको, आँखा नदेख्नेलाई
भनेपछि तपाईँ त्यति बेला चाहिँ आँखा देख्नुहुन्थेन बुवाले?
नै।
हजुर,
त्यो जन्म चाहिँ त्यस्तै मुटु बिन्दु के हो भन्ने, आँखा उपचार पनि नगरिदिएको कि मलाई लाउरी भएर
जस्तै सबै अब तपाईँले जन्माएका छोरा छोरी सबै अपाङ्ग हुनुहुन्छ, यहाँ समाजले गाउँठाउँले के भन्छन्? तपाईँले त्यस्तो नराम्रो भन्छन् कि भन्दैन?
के भन्ने। यसो हेऱ्यो भने तेरो तेरो आँखाले हेर्दा नि हिँड्छन्
कसैले अहिलेसम्म केही सहयोग गरेको छैन गाउँलेहरूले?
नै, गरेको छैनन्। 5 रुपियाँ पैसा माग्दा नि नदिने मान्छे छन् कि गाउँमा त।
देश विदेशमा बस्नेलाई के भन्नुहुन्छ?
अनि जस्तै तपाईँ है अब केही छोरा अपाङ्गता हुनुहुन्छ, कहिलेकाहीँ छोराहरूले आमा मलाई किन यस्तो जन्माइस् भनेर कहिलेकाहीँ भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
छोराहरूले त बिचरा के भनुन्, त्यही छोरीले भन्छ कि रे, छोराहरूले त आमालाई के दुःख दिने जान्ने भयो के अरे, सानो हुन्छ भने सानो भयो के अरे, अचाल बुद्धि आइ पस्यो।
के जवाफ दिनुहुन्छ तपाईँले त्यति बेला?
तिनीहरूले केही भन्दिनन् के, भगवान् त्यस्तो बनाएको के गरौँ त, अब जस्तो दिए उस्तै हात थापेँ। आजसम्म पालेको छु के अरे, अब त आफू घर जाने बेला भयो के अरे, आफ्नो जिउ आफै पाल्न नि भन्छु।
जस्तै अब सबैका छोरा छोरीहरूले विवाह गरे, बाजा बजाएर रमझम गरेर भोज भतेर गरेर विवाह गर्छन्।
हजुर
तपाईँका यति धेरै तिनवटा छोराछोरीको विवाह गर्ने गर्न सक्नु भएको छैन, अपाङ्गता हुनुहुन्छ, त्यति बेला नराम्रो महसुस हुन्छ होला नि, छोरीको उमेर भइसक्यो कसैले।
भयो। छोरीको उमेर भयो, छोराको उमेर भयो, बिचरा जेठो छोराले आफै लिएर आएको के अरे, पढ्दा पढ्दै दिगामा पढ्दा पढ्दै उहीँबाट लिएको के अरे। अरू छोराछोरी त पढाउन सकिनँ के अरे, कहाँ पढ्न जानु। अझ यहीँ थानाको स्कुलमा जाँदा पनि बेन्चमा बस्दाखेरि बेन्च पल्टाइदिएर लोटेर खुट्टा भाँचिने हात भाँचिने, आफूले सकिएन पढाउन। त्यही भएर घरै बसे छैन, सबै अनपढ छ। आमा अनपढ भयो, छोराछोरी अनपढ भयो। त्यही कान्छी छोरीले पढेपछि यति किन के अरे, अरू त्यही साइलो छोराले 3 पढ्यो, हात खुट्टा भाँचियो भाँचियो, मैले पढाउन सकिनँ।
अब
बाउले अब पैसै नचिन्ने अन्डो, आमा कहाँ गएर पैसा कमाउने, छोराछोरी हेर्ने कि अब भैँसीलाई घाँस काट्ने कि कहाँ जानु त। अब छोरो बाबु यसो मेलापात जाम भने त्यही पनि नानीहरू आउँदै मेलापात गरेर पालेँ। खानु त पऱ्यो, ढुङ्गा खाएर भएन, माटो खाएर भएन क्या, दुःख लाग्छ।
दुःख लाग्छ।
देश विदेशमा।
अनि अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, अब तपाईँलाई चाहिँ अब मेला पर्व यसरी गरेर त कति दिन पो खान सक्नुहुन्छ होला र होइन, काम गर्न नसक्ने, बिस्तारै बिस्तारै काम गर्न छोडेर छोडेर जानुभएको छ, उमेर पनि भइसक्यो।
हजुर
जस्तै अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्नुहुन्छ तपाईँले, के सहयोगको लागि के भन्नुहुन्छ?
हजुर, सहयोगको लागि के भन्ने, धन्यवाद भन्छु।
हजुरको छ।
सहयोग गरेकोलाई धन्यवाद भन्छु। के भनौँ अब, भन्न नि मैले जान्दिनँ कि आउन्न कि, फोनमा बोल्न नि आउन्न, केही कुरा गर्न आउँदिनँ।
जस्तै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सहयोग गर्न भन्नुहुन्छ है,
हजुर
नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आफन्तहरूलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ होइन?
हजुर,
ल हुन्छ, म अब यति जान्छु होइन, राम्रोसँग बस्नुहोस् है।
हुन्छ, हस् त।